सौराहा फुड फेस्टिभल 2014।
आयोजकसँग भर्याङ मागेर चाहिँ त्यो
सौराहाको विशेषता भन्नु सौराहाको 12औं संस्करण परिकारहरू विभिन्न स्टलमा पाकेका
अध्यक्षताको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी यस हात्ती बनभोज कार्यक्रमको प्रमुख श्री लोकेन्द्र अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। बागमारा मध्यवर्ती सामुदायिक वनका उपाध्यक्ष श्री चित्रसेन मध्यवर्ती सामुदायिक वनका सम्पूर्ण पदाधिकारीज्यूहरू, क्षेत्रीय वन खतममा गएर हामीले विषादीहरू प्रयोग नगरिदिनु हुन भनेर चाहिँ हामीले उहाँलाई अनुरोध गरेका थियौँ र सोही अनुसार हामीले कुनै पनि विषादी प्रयोग नगरिएको खानाहरू हामीले आज यस हात्ती बनभोज कार्यक्रममा हामीले बनभोज कार्यक्रममा आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म।
अर्को पनि दिनु नि त। थप प्रस्तुत गर्छौँ, नयाँ ढङ्गले लिएर जान्छौँ।
नमस्कार, हामीले आज 12औं सौराहा फुड फेस्टिभलको चौथो दिन जुन दिन हामीले यहाँ छुट्टै एउटा प्रोग्राम राखेका छौँ। यो दिन हाम्रो भ्यालेनटाईन डेको अवसर पारेर हामीले जनावरहरूलाई पनि एउटा खाना खाने व्यवस्था मिलाएका छौँ। जहाँ जनावरहरू हुन्थ्यो, हात्तीहरू, त्यहाँ 50-60वटा हात्तीले जहाँ एकै ठाउँमा राखेर हामीले खाना खाने व्यवस्था मिलाएका छौँ। जुन खाना उनीहरूले यो फुड फेस्टिभलमा यस खानाबाट उहाँ के प्रश्न हुन सकिन्छ भने एक किसिमको मान्छेले मात्रै खाना खाने ठाउँ होइन, यहाँ हात्तीले पनि खाना खान पाइन्छ भनेर एउटा नयाँ आयाम हामीले यस 12औं सौराहा फुड फेस्टिभलमा हामीले गरेका छौँ। यसले पनि के जनाउँछ भने सौराहामा पर्यटन प्रबन्धन गर्नलाई यस हात्तीलाई पनि खाना खुवाउने व्यवस्था मिलाउँदैछ यो सौराहा फुड फेस्टिभलले भन्ने कुरा यहाँ जानकारी गराउन चाहन्छ यिनीहरूले। हस्, thank you.
चौथो दिन आजको यस लेखन चयन गरेका छौँ। कसैलाई स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। लेखन प्रतियोगिता आकर्षक गर्न चाहन्छु र केही बेरमा सुरु हुन गइरहेको छ र आजको हाम्रो यस प्रेमपत्र लेखन प्रतियोगिताको निर्णायक हुनुहुन्छ श्री जगदीश चन्द्र शर्माज्यू।